हामीले आज तीनवटा संकल्प प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गरेका छौँ। एउटा यो सुस्ता गाउँपालिका गण्डकी प्रदेश सरकार प्रदेशमा रहनुपर्ने र हाम्रो गुमेको पालिका हो, यसमा गाभिनुपर्छ भन्ने छ। र अर्को प्रस्ताव कालीगण्डकी तिनौ डाइभर्सन यो बहुउद्देश्य परियोजना जो गण्डकी प्रदेशसँग कुनै समन्वय नगरिकन अगाडि बढाउन खोजिएको छ, त्यसको खारेजीको लागि। र अर्को पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुचारू गर्नको लागि प्रदेश सरकारले गर्नुपर्ने नीतिगत वा अरू विविध पहल कदमीको बारेमा हामीले तीनवटा सङ्कल्प प्रस्तावहरू आज प्रदेशसभा सचिवालयमा हाम्रो माननीय दलको नेता खगराज अधिकारी, हाम्रो प्रदेशसभा सदस्य दलको सदस्य माननीय सुधीर कुमार पौडेल र हाम्रो सचेतक देवका पारी त्रिपाठीको नामबाट तीनवटा सङ्कल्प प्रस्तावहरू हामी दर्ता गरेका छौँ।
यो संकल्प प्रस्ताव सबभन्दा पहिला त माननीयज्यूहरूले ल्याउँदाखेरि एक हप्ता अगाडि दिनुपर्ने हुन्छ। मन्त्रीज्यूहरूले 3 दिन अगाडि सचिवलाई दिनुपर्ने हुन्छ र सचिवले कार्यव्यवस्थालाई दर्ता गर्ने तोक लगाइसकेपछि कार्यव्यवस्थाको नाममा तोक लगाइन्छ र यसको स्वीकार गर्ने वा नगर्ने सभामुखजीले गर्नुहुन्छ र संसदको काम कारबाहीबाट यो अगाडि बढ्छ। अब अहिले भर्खसी तीनटा संकल्प प्रस्ताव पास भए, के अरे दर्ता भए। यसमा 10:39मा एउटा संकल्प प्रस्ताव दर्ता भएको छ, 10:40मा एउटा संकल्प प्रस्ताव दर्ता भएको छ र 10:41मा एउटा संकल्प प्रस्ताव गरेर तीनवटा संकल्प प्रस्ताव दर्ता भएका छन् र अब यो आफ्नो कारबाहीमा नियमावली अनुसार अगाडि जान्छ।